Hello everyone, welcome to my YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि पनि म आएँ नयाँ रेसिपीको साथमा, नयाँ रेसिपी लिएर। अब चाहिँ म फेरि नयाँ रेसिपी चाहिँ बनाउनतिर जाँदैछु। आज मैले बनाउन जाँदैछु कुन्द्रुकको भर्ता एन्ड चोखा, नेपालीमा चोखा अनि हिन्दीमा भर्ता। र म जाँदैछु आज कुन्द्रुकको चोखा बनाउन, नयाँ स्टाइल एन्ड नयाँ रेसिपीमा म बनाउन जाँदैछु। अब चाहिँ यो यसो कुन्द्रुकलाई त मैले चाहिँ यहाँ धेरै लिएको छु, किनभने यसमा पाकेको हुन्छ नि त, यो कुन्द्रुक धेरै पाकेको हुनाले मैले चाहिँ कम लिएको छु अनि धोएर मैले सबै लिएको छु। अब चाहिँ मैले यो कुन्द्रुकलाई काट्न पर्ने हुन्छ, गोलो गोलो गरेर काट्छु। गोलो गोलो गरेर काटेर रेडी गर्न पर्छ यसलाई। मैले चाहिँ खाएको छैन, बनाएर ट्राई गरौँ एन्ड हजुरहरू पनि ट्राई गर्नुहोला मेरो रेसिपी हेरेर ल। अब चाहिँ मैले काटेर रेडी गरिसकेँ। यसलाई चाहिँ मैले चाहिँ यो मतलब हँसिया, मतलब चुल्सीले काटेको, यति पातलो पातलो मैले चाहिँ चुल्सीले काटेर पातलो पातलो काटेर रेडी गरेँ। चक्कुले पनि काट्न सक्नुहुन्छ, मलाई चाहिँ चुल्सी ठिक लाग्छ, त्यही भएर मैले यो चाहिँ काटेँ। यति मसिनो मसिनोमा काटेर रेडी गरेँ। अब यसको लागि चाहिँ मैले यहाँ काटेर राखेको छु प्याज, त्यसपछि थोरै लसुन लिएको छु अनि त्यसपछि टमाटर लिएको छु। यसमा चाहिँ मैले रातो खुर्सानी राख्न बिर्सेँ। अब चाहिँ मैले चाहिँ यहाँ रातो खुर्सानी लिएँ, लसुन छ, त्यसपछि प्याजलाई मैले यस्तो यस्तोमा काटेको छु, लामो लामोमा, त्यसपछि टमाटर अनि यो। अब चाहिँ बनाउनतिर लागौँ। मैले कराई चढाइदिएँ, यसमा मैले तेल राखेँ। अब चाहिँ तेल चाहिँ गरम भयो। अब मैले खुर्सानीलाई फ्राई गरेर निकाल्छु। मेरो मोटर चलेर आवाज कस्तो आयो। अब मैले लसुनलाई पनि फ्राई गर्न सकिन्छ। त्यसपछि मैले प्याजलाई पनि राखिदिएँ। यसलाई दुईटालाई मजाले फ्राई गरिदिन्छु रातो नहुँदासम्म। अब चाहिँ यत्तिको प्याज चाहिँ रातो रातो भइसक्यो। अब चाहिँ मैले यत्तिकोमा मैले निकालिदिन पर्छ यसलाई, प्याजलाई पनि। ल, अब चाहिँ मैले निकालेँ यो प्याजलाई यत्तिको बनाएर मैले निकालेर रेडी गरेँ। यही तेलमा मैले जिरालाई चाहिँ फुराएको छु। अब चाहिँ मैले यो कुन्द्रुकलाई पनि यसमा राखिदिन्छु।
फ्राई गर्नुपर्छ एकछिन। यो चाहिँ हाफ फ्राई भइसक्यो। यसलाई चाहिँ चलाएको चलाइ गर्नुपर्छ ताकि नजलोस् नतासियोस् तल। अब चाहिँ मैले यसमा राखिदिएँ बेसार। त्यसपछि यो काटेर राखेको टमाटरलाई पनि राखिदिएँ। अब चाहिँ मैले यसमा स्वाद अनुसार नुन हालिदिएँ। यसलाई राम्रोसँग मैले चलाउँछु। अब यो पनि पाक्छ, टमाटर पनि गल्छ राम्रोसँग। यसलाई चाहिँ मिडियम आगोमा पकाउनु पर्छ राम्रोसँग। अब चाहिँ यो चाहिँ भइसक्यो, यतिको फ्राई गरेर सबै टमाटर पनि गलिसक्यो। अब चाहिँ मैले सबै आगो बन्द गरिदिएँ। सबलाई चाहिँ मैले एउटा भाँडामा थालीमा निकालिदिएँ सबै। यसलाई चाहिँ सेलाउन राखिदिन पर्छ। यसलाई चाहिँ मैले सेलाउनलाई यसरी फैलाएर सेलाउन राखिदिन्छु। अब मैले यसलाई सेलाउन राखेँ अनि त्यसपछि यहाँ पिसेर पनि राखेको छु। अब एकछिन 5-10 मिनट यसलाई सेलाउन टाइम लाग्छ। अब चाहिँ यो पनि सेलाइसक्यो। अब यो चम्मचले मैले यो भराइ सेलाएर सकिसक्यो। अब चाहिँ मैले यसलाई साइडमा लगाइदिन्छु। त्यसपछि यो खुर्सानी अनि त्यसपछि यो चाहिँ प्याज सबै निकालेर राखेकोलाई यसलाई चाहिँ मैले यसरी अब खुर्सानी त यसबाट खुर्सानीहरू निकाल्नु धेरै लागिरहेको छ कि यसलाई चाहिँ राम्रोसँग यो लसुनलाई अनि त्यसपछि यो प्याज त यत्तिकै छोडे पनि हुन्छ, तर लसुनलाई चाहिँ यसलाई चाहिँ राम्रोसँग सबै मिलाउनु पर्छ। अब चाहिँ यसलाई राम्रोसँग चाहिँ गुड्नु पर्छ यसरी। अब चाहिँ मेरो चोखा पनि रेडी भयो। अब चाहिँ यसलाई यसरी कस्तो राम्रो देखियो गाइज। देख्नमा पनि एकदमै राम्रो अनि खानामा पनि एकदमै राम्रो होला जस्तो लागिराखेको छ। यो चोखा चाहिँ कस्तो राम्रो देखिराखेछ अनि यसमा चाहिँ तेल पनि चप्पको मजाले लागेको छ। अब चाहिँ यसलाई रोटीसँग, परोठाहरूसँग अनि भातसँग पनि मुछेर खानको लागि रेडी अनि राम्रो पनि लाग्छ होला।
सब खाएर मैले ट्राई गर्छु कस्तो लाग्छ। हजुरहरूलाई पनि राम्रो लाग्छ भने एकचोटि बनाएर खानुहोला यो नयाँ रेसिपी। अनि भन्दै म पनि अब बिदा हुन चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अनि फुल भिडियो हेरेर साथ दिने साथीहरूलाई thank you so much भन्न चाहन्छु। अब चाहिँ म मेरो भिडियो यहीँसम्म खतम हुन्छ। अब अर्को नयाँ रेसिपीको साथमा फेरि पनि आउने नै छु भनेर अब चाहिँ म बिदा हुन चाहन्छु। Bye bye all.